आज सुरु हुने मेलमिलापसँग सम्बन्धित तालिम कार्यक्रमको उद्घाटन सत्रका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यू, उपत्यका बार काठमाडौँ ललितपुर बार एसोसिएसनका अध्यक्षज्यू, यस काउन्सिलका सदस्य सचिव भानु सर, ललितपुर महानगरपालिकाका कानुन महाशाखा प्रमुखज्यू प्रवीणजी, विमलजी, सबै साथीभाइहरूमा र उपस्थित सहभागी मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा सिक्ने कुरा असाध्यै महत्त्वपूर्ण विषय नै हो। हरेक कुरा सिक्ने भन्ने कुरा त्यो आफैमा महत्त्वपूर्ण विषय हो। मेलमिलाप पहिला पहिला पनि हामीले हाम्रा बुवाहरूको पालामा पनि सुन्ने गर्थ्यौँ। यो कचहरी बस्ने भन्ने हुन्थ्यो नि, गाउँमा झैझगडा भएपछि भद्र भलाद्मीहरू बस्ने अनि त्यसलाई त्यहीँ सेटल गर्ने। धेरै केसहरू कोर्टसम्म पुग्दैनथे। पछिल्लो समय यस्तो विकास भएर आयो, मलाई त्यस्तो लाग्छ कि समाज परिवर्तन सँगसँगै पोजिटिभ थिङ्किङ भन्दा विषयवस्तुमा नेगेटिभ थिङ्किङबाट सुरु हुने, हरेक विषयको सुरुवात चाहिँ नेगेटिभबाट सुरु हुने प्रवृत्तिको विकास भएर आएको छ समाजमा। म यो ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपसँग आज पहिलोचोटि टच हुँदैछु, मलाई थाहा थिएन। अस्ति हरि सरले फोन गर्नुभयो, म यो के हो भने मैले अघि बिहान पनि प्रवीणजी, विमलजीहरू साथीहरूसँग यो मैले बुझेको छैन यो के हो भने, र मैले अहिले जे सुने वास्तवमा यो ज्ञानपुञ्ज स्कूल अफ लिडरसिप साँच्चै एउटा महत्त्वपूर्ण संस्थाको रूपमा विकास भइरहेको रहेछ भन्ने मलाई अनुभव भयो, अनुभूति भयो। मैले यो तपाईँहरूको तालिमसँग एउटा विषय जोड्न चाहेँ। ज्ञानपुञ्जले जुन लिडरसिपको कल्पना गरेको छ नि, हामी अहिले देशमा लिडरसिपको क्राइसिसमा छौँ। हाम्रो धेरै पार्टीहरू छन्, विभिन्न पार्टीहरू छन्, नेताहरू छन्, लिडरसिप छ नेसनल राष्ट्रको निम्ति। त्यो लिडरसिपले हामीलाई सिकाएको विषय र मलाई लाग्छ यो ज्ञानपुञ्जले खोजेको लिडरसिप अलिक फरक हो भन्ने मैले अनुभूति गरेको छु। मैले जे कुरा यहाँबाट सुने, हामीले नेसनल बिल्डिङको निम्ति पनि र आफ्नो सोसाइटीको बिल्डिङको निम्ति पनि लिडरसिपको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तो लिडरसिप जुन डाइनामिक होस् र निस्वार्थी होस्, हामीले त्यो पाउन छाडिसकेका छौँ। वास्तवमा हामी यहाँ हाम्रो सिँगै बारको लिडरसिप यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ इकाइहरूका लिडरसिप। हामीले लामो समयदेखि नेपाल बार एसोसिएसनले यो लिडरसिपमा हुनुपर्ने क्वालिटीको आवाज चाहिँ उठाइरहेको छ। हामीले अहिले पनि अस्ति केही दिन अगाडि पनि एउटा सल्लाहकार समितिको बैठक थियो, त्यहाँ लिडरसिपको विषयमा त्यहाँ पनि क्वेसन उठ्यो। त्यसो हुनाले एउटा इनर्जेटिक र पोजिटिभ थिङ्किङ सहितको लिडरसिप जसले आफू, सोसाइटी र नेसन सबैलाई एउटा लिडरसिप प्रदान गर्न सकोस् भन्ने उद्देश्यभित्र रहेर आज यहाँहरूलाई मेलमिलापकर्ताको सूचीमा सूचीकृत गर्ने उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ यो संस्था र यो तालिम प्रदायक संस्थाले जुन प्रयत्न गरेको छ, प्रथम त मैले उहाँहरूलाई यस अर्थमा शुभकामना दिन्छु कि यहाँहरूको जुन एम छ, उद्देश्य छ, त्यो पुरा होस्। दोस्रो कुरा, अल्टरनेटिभ डिस्प्युट सेटलमेन्टको सन्दर्भमा अहिले विभिन्न विधाहरू छन् हाम्रो बिचमा। यो मेलमिलाप एउटा यस अन्तर्गतको विधा हो। यो विशेष अदालत बारले एक हप्ता अगाडि सम्पन्न गरेको एउटा मध्यस्थता सम्बन्धी तालिम हामीले 51 जना साथीहरूलाई 5 दिन यो नेप्कासँग सहकार्य गरेर विशेष अदालत बारले 5 दिनसम्म एउटा मध्यस्थता सम्बन्धी तालिम सम्पन्न गर्यो। त्यो पनि अर्को एउटा डिस्प्युट सेटलमेन्टको विधा हो। त्यसरी यस्ता विविध विधाहरू छन्। अघि रामचन्द्रजीले भनेको कुरा ठ्याक्कै सत्य त्यही नै हो। सत्य के हो भने हामी कानुन व्यवसायी, धेरै साथीहरू कानुन व्यवसायीको प्रक्रियामा कानुन व्यवसायी भइसकेका साथीहरू हुनुहुन्छ सहभागी। मुद्दा आउँदाखेरि हामीले अदालतमा मुद्दा गरिरहेका छौँ। जिल्लाबाट उठेको मुद्दा सर्वोच्च, सर्वोच्चबाट एक तह सकिएपछि फेरि अर्को पुनरावलोकन लगायत हुँदै हुँदै वर्षौँसम्म मुद्दा लडेका छौँ। त्यसको एउटा टुङ्गो हुन्छ। टुङ्गो भइसकेपछि पनि जो पक्ष हो त्यो पक्ष आफैमा सन्तोष पनि हुँदैन र त्यो दुईजनाको बिचमा मन मालिन्यता कन्टिन्यू रहिरहन्छ। त्यो चाहिँ विवाद समाधान होइन, त्यो फैसला हो, अदालतबाट हुने फैसला मात्रै हो, त्यो विवादको समाधान होइन। तर यो साँच्चै विवादको समाधान हो। दुईटा व्यक्तिहरू, समूहहरू, संस्थाहरू जेसुकै भए पनि दुई पक्षबीच भएको जुन विवाद छ उहाँहरूको आफ्नो राजी खुसीले सेटल गर्ने विषय हो। त्यसो हुँदाखेरि उहाँहरूको सधैँ सधैँ एक आपसमा चाहिँ मन मिलापको कुरा, मेलमिलापको कुरा भइरहन्छ, समाजलाई एउटा दिशा निर्देश गर्ने कुरा हुन्छ। त्यस अर्थमा पनि यो मेलमिलापको साँच्चै ठुलो महत्त्व छ। मैले धेरै कुरा नभनौँ, यहाँहरूको यो तालिमको अवधि पनि हामी जति बोल्दै गयो त्यति तालिमको अवधि कम हुँदै जान्छ। यो एउटा निश्चित फ्रेमवर्कभित्र सञ्चालन हुने तालिम हो। यसले निश्चित टाइम फ्रेम माग्छ र निश्चित विधाहरूमा त्यसको उपादेयताको विषयमा र त्यसको यहाँहरूले प्राप्त गर्ने, त्यसबाट प्राप्त गर्ने ज्ञानको विषयमा यो तालिमले यहाँहरूलाई धेरै कुरा उपलब्ध गराउनेछ। त्यसकारण यो 5 दिनसम्म, 8 दिनसम्म होला, 8 दिनसम्म चल्ने तालिममा यहाँहरू सक्रियतापूर्वक सहभागी हुनुहुनेछ र आफूलाई अब्बल मेलमिलापकर्ताको रूपमा विकास गर्नुहुनेछ। र यो आयोजक एवं तालिम प्रदायक संस्थाले सोचे बमोजिमको काम पनि सम्पन्न हुनेछ र यहाँहरूको चाहना पनि पुरा हुनेछ भन्ने शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।